तर जो उत्तम पुरुष अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, क्षरभन्दा पनि अक्षर, अक्षरभन्दा पनि अलगै जो उत्तम पुरुष, सबैभन्दा उत्कृष्ट जो पुरुषोत्तम हुनुहुन्छ, उहाँलाई उपासना गरेपछि बल्ल अनिखेर अनि हमेसाको लागि कायमी अखण्ड मुक्ति तिमीले प्राप्त गर्न सक्छौ। र सबैको सार यो हो है भनेर यसरी भगवानले भगवद् गीतामा त्यहाँ भन्नु, उत्तम पुरुषस्तु अन्य यो लोकत्रयम् आविश्य बिभर्त्यव्यय ईश्वर। कृष्ण कन्हैया लाल की। यो लोकत्रयम् आविश्य, यो जो चाहिँ यो सम्पूर्ण ब्रह्माण्डमा आएर अनेक देवी देवता भगवानको रूपमा आएर पालन उत्पत्ति संहार सबैमा चाहिँ उहीँको अंश, उहीँको शक्ति काम गरिरहेको छ। जसरी उहाँले भन्नुभयो कि सबैको अन्दरमा के छ, त्यो मूल एउटै छ। हामीले अलग अलग यहाँ देखे पनि मूल त एउटै रहेछ नि त। अथवा मूलको जो शुद्ध सनातन अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जो श्रीमद् भगवद् गीतामा भने अथवा श्रीमद् भागवतमा जो हाम्रो यहाँ विराजमान हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ मूललाई हामीले साधना गर्नुपर्छ। अनि त्यही भएर तथैव सर्वान् हनुमत्स चेद्या, अनि त्यही भएर मूल एउटै अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई हामीले उपासना गर्नुपर्छ भनेर अनि हामीलाई बाटो देखाउनु भयो। अनि त्यही स्वरूप हाम्रो यो ब्रह्माण्डमा स्वयं सद्गुरु महाराज निजानन्द स्वामीले राधाजीको अवतार हेर्नु है, ब्रज र अनि रासमा उहाँ हुनुहुन्थ्यो। तर सद्गुरु महाराजलाई के छ भनेदेखि तन के को भन्दाखेरि अब श्यामाजी हामीले भन्यौँ, अब उहाँ त ब्रजमा त श्यामाजी भन्छन्, श्याम र श्यामा होइन, त्यो अब त कृष्ण अलग अलग जग्गामा नाम भए, तर श्याम र श्यामा भनेको ब्रजको नाम हो। त्यो हामीले यहाँ वाणीमा भन्छौँ नि, अपने धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपने धनी हाम्रो मूल हाम्रो परमात्मा को हुन् त श्याम श्यामा अथवा रास श्यामा अथवा राधा कृष्ण अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा जो हुनुहुन्छ अथवा श्याम स्वरूप हुनुहुन्छ। अनि त्यही भएर उहाँले हामीले उपासना गर्छौँ। आफ्ना वासा है निज धाम, हामीहरूको सबैको आत्माहरूको मूल ठेगाना कहाँ हो? त्यो अक्षरातीतको दरबार हो, त्यो मूल मिलावा हो, उहाँको रङ्गमहल हो, अनि त्यो हामीहरूको स्थान हो भनेर जसरी हाम्रो यो वाणीमा भने हो, त्यसरी नै हामीले त्यही भएर उहाँलाई उपासना गर्छौँ। अनि त्यही कुरो अनि हामीले यो तारतम महामन्त्रमा अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा स्वयं प्रकट भएर अनि कोही आज यो दुनियाँ ब्रह्माण्डमा कोही छ भनेदेखि देवी देवता भगवान सबै अलग अलग अवतारी रूपले मन्त्र प्रदान गर्नुभयो, एकदम श्रेष्ठ उच्च स्तरीय मन्त्र प्रदान गर्नुभयो। तर हाम्रा श्यामा महारानी स्वयं यहाँ आउनुभयो र उहाँलाई दर्शन दिएर उहाँले तीन तीनचोटि उहाँले चाहिँ अनि अन्तिमचोटि प्रत्यक्ष दर्शन पाउनुभयो र अनि उहाँ कसले स्वयं अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा स्वयं यहाँ आउनुभयो। 40 वर्षको उमेरमा परमात्मा के दिया दिदार, स्वयं जो मालिक पूर्ण ब्रह्म परमात्माले प्रत्यक्ष दर्शन दिनुभयो। अनि उहाँले भन्नुभयो, अनि उहाँले मन्त्र प्रदान गर्नुभयो। त्यो गहिरोमा नजाउँ। उहाँले मन्त्र प्रदान के मन्त्र दिनुभयो त हामीले अब होइन, हामीले यो कार्यक्रम गर्नेवाला छौँ विशेष होइन, यो वर्ष हो, तर पनि त के विशेष भनौँ, अहिले सबै जग्गा त्यो 2021मा अब त्यही विशेषको अब आठौँमा जो 8 गते आउँछ नि, हो त्यो सद्गुरु महाराज र महामती प्राणनाथजी महाराजको मिलाप पनि हुन्छ। अनि त्यतै मन्त्र प्रदान गर्नुहुन्छ सद्गुरु महाराजले महामती प्राणनाथजीलाई। अनि त्यो मन्त्र दिनुभयो, कुन चाहिँ मन्त्र भन्दाखेरि यो दुनियाँमा करोडौँ देवी देवताका मन्त्र छन्, तर के छ भने सबैभन्दा उत्कृष्ट मन्त्र उहाँले दिनुभयो। सप्तकोटि महामन्त्र चित्तस्य विभ्रम कारकः एक एव परो मन्त्रो श्रीकृष्ण इत्यक्षरद्वयम्। सप्तकोटि महामन्त्र चित्त विभ्रम कारकः भनेको त्यो नराम्रो भने होइन, के छ भनेदेखि सबै मन्त्रहरू उत्कृष्ट हुन्, तर के छ मोक्षको जो मन्त्र छ, जो मोक्षको जो मन्त्र छ, सब उत्कृष्ट मन्त्रहरू, मन्त्र राजाको मन्त्र चिन्तामणि प्रोक्तः।
सबैभन्दा उत्कृष्ट मन्त्र भनेको कृष्ण मन्त्र हो। एकै हो परो मन्त्र श्रीकृष्ण इत्यक्षर द्वय मात्र श्रीकृष्ण, त्यो मन्त्र हो। त्यो उत्कृष्ट मन्त्र भनेर अनिखेर पूर्ण ब्रह्म परमात्माले सद्गुरु निजानन्द स्वामी जो श्यामाजीको अवतार, राधाजीको जो अवतार हुनुहुन्छ, जो ब्रज अनि रासमा, त्यही यहाँ चाहिँ सद्गुरु बनेर आउनुभयो। हामीले पुराणहरू पढ्दा हामीले पाउँछौँ, श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जाता निज धर्म सिद्धये सौराष्ट्र देशे ब्रजसुन्दरी नाम सद्मुक्तिदाता सगुणैर विभाति। श्री देवचन्द्रजी वृषभानु नन्दिनी, हामीले अर्थ बुझ्नु पर्यो। देवचन्द्रजी को रहेछन्, श्यामाजी को रहेछन्, यहाँ गुरुजीको रूपमा को आउनुभयो भन्दाखेरि श्री देवचन्द्र वृषभानु नन्दिनी। जो वृषभानु भनेको को हो? राधाजीको पिताजी, उहाँको नन्दिनी छोरी को हो? राधाजी। श्री देवचन्द्र वृषभानु नन्दिनी स्वरूप जाता निज धर्म सिद्धये। स्वरूप स्वयं यहाँ चाहिँ राधाजीको अवतार यहाँ आउनुभयो। निज धर्म भने आफ्नो धर्म, कुन चाहिँ धर्म? ब्रज र अनि रासमा जुन चाहिँ अक्षरातीतलाई उपासना गर्नेवाला धर्म, जो गोपी भक्ति रूपी धर्म, गोपी उपासना गर्नेवाला। यो संसारमा गोपीभन्दा ठुलो उहाँको समान कोही भक्त कोही भए? अनेकौँ ऋषि महर्षि किन नहुन्, तर गोपीको समान कोही पनि भक्तहरू कोही भएन। अनि त्यही भएर त्यही गोपी निज धर्म सिद्ध है, त्यो गोपी भक्ति, जो गोपीहरूले जुन चाहिँ श्रीकृष्ण परमात्माको उपासना गर्थे, जुन चाहिँ भक्ति गर्दथे, ज्यारे बाछडालाई वन पधारे त्यारे रोवन्त दिन जाए रे, दाडिल्लानी रामत कर्ता माथे मै मखणनु भार रे। जब श्री कृष्ण परमात्मा कहीँ वन गयो भनेदेखि मेरा कृष्ण के गर्दै होला, मेरो कृष्णको चरणमा उहाँ काँटा त चुभेन होला, मेरो कृष्ण कति भोका त होलान्, उहाँलाई कसले खाना देला, हामी पो यहाँ छौँ र दही माखन खुवाउँछौँ, खाना खुवाउँछौँ, उहाँलाई कसले खुवाउँछ जङ्गलमा भनेर यहाँ काम गरेका छन्। तर गोपीहरूको तन यहाँ भए पनि मन कृष्णको चरणमा छ, हैन? त्यस्ता गोपी भक्ति यहाँ त उनको समान संसारमा कोही पनि भएन। त्यही भएर त्यो गोपी भक्ति निज धर्म सिद्धये। अनि त्यही भएर त्यही धर्मलाई, त्यही सिद्धान्तलाई, त्यही अनन्य प्रेम भक्तिलाई हेर्नु है। अनन्य भक्ति भनेको गोपीहरूले गरे। प्रमाणम तत्र गोपिका, भागवत पढ्दाखेरि हामीले पाउँछौँ। त्यस्तो भक्त दुनियाँमा अनेक ऋषि महर्षिहरू भए, तर गोपीहरूको समान अकाट्य भक्ति गर्नेवाला, कृष्ण भक्ति गर्नेवाला कोही पनि महापुरुष संसारमा भएन। सुखदेव मुनिले वर्णन गर्दै जानुभयो। परीक्षितले सोधे, त्यस्ता त्यस्ता सप्तर्षि ऋषिहरू भए, सनकादिकहरू भए, कस्ता कस्ता उनीहरू होइनन् त ऋषिहरू भने होइनन्, तिनीहरूभन्दा नै उत्कृष्ट ऋषि भनेको गोपीहरू। कृष्ण कन्हैयालाल की। हेर्नु है, भागवतमा त्यहाँ प्रसङ्ग आउँछ। अनि त्यतिखेर सुखदेव मुनिले भन्नुभयो, होइन हे राजन, ते भक्तहरू संसारमा कहिले पनि भएका थिएनन्। कृतादिषु प्रजा राजन कलौ विसन्ति सम्भवम कलौ खलु भविष्यन्ति नारायण परायण। हे राजन, कृत आदिषु प्रजा राजन कलौ आविसन्ति। सत्य द्वापर त्रेता जति पनि युगमा जुन चाहिँ छन् त्यो भक्ति गर्नेवाला त्यो सबै के छ भनेदेखि त्योभन्दा उत्कृष्ट कलियुगलाई मानियो। कलौ आविसन्ति, कलियुगमा आउनुहुन्छ, तर को भन्दाखेरि नारायणात् परम अयनम यस्य सहित नारायण परायण भनेको आदि नारायणदेखि पनि परे जसको चाहिँ घर छ, अयन भनेको घर, त्यो कुन चाहिँ घर? अक्षर अनि अक्षरातीत धाममा निवास गर्नेवाला गोपीहरू जुन चाहिँ थिए त्यही भक्ति गर्नेवाला त्यो गोपी पुनः यो संसारमा कलियुगमा आउनेवाला छन् 28औँ कलियुगमा भनेर यसरी श्रीमद् भागवतमा भने। कलो विसन्ति सम्भवम कलो खलु भविष्यन्ति नारायण परायण। नारायण भन्दा पनि परे त अहिले जसको घर छ कसको? अथवा गोपीहरूको, कृष्ण भक्तहरूको, हैन? त्यही भएर त्योभन्दा परको धाम भनेर कबीर साहेबले पनि भन्नुभयो नि, चलते चलते पग थके नगर रहा नौ कोस, बीच में डेरा पड़ गया कबीर किन्हे दे दोष। चलते चलते पग थके नगर रहा नौ कोस, बीच में डेरा पड़ गया कबीर किन्हे दे दोष। कबीरले भन्नुहुन्छ म कसलाई दोष दिउँ, म जाँदा जाँदा के छ भने केवल ब्रह्मसम्म पुगेँ, तर माथि के छ भनेदेखि सत्स्वरूप अक्षर उहाँ जानै सकिनँ। पग थके नगर रहा नौ कोस, उहाँदेखि उहाँ जान कति 9.5 लाख कोष जमुनाजी पार गरेर माथि जानको लागि नगर 9 कोष बीचमा डेढा पड गया। कृष्ण कन्हैया लाल की। बीचमा डेढा के को भन्दाखेरि मलाई चाहिँ अधिकार छैन, म केवल ब्रह्मभन्दा अक्षरभन्दा माथि म जानै सक्दिनँ। अक्षरातीतको प्रतिबिम्ब अक्षरमा छ, अक्षरको प्रतिबिम्ब के भन्छ सबलिक अनि केवलमा छ, अनि त्यही भएर म त्योभन्दा माथि जाने मेरो अधिकार छैन। अनिखेर उहाँले भन्नुहुन्छ किन के को अधिकार छैन? कृष्ण मन्त्र मैले पाएको छैन। कृष्ण कन्हैया लाल की। अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्माको मन्त्र मैले प्राप्त गर्न सकेको छैन। कबीर पर केवल बसे ताउ पर अक्षर ठाम, अक्षर ब्रह्म अनहद कयो सचिदानन्द निज धाम। सच्चिद अनि आनन्द स्वरूप जो अक्षरातीत श्री कृष्ण पूर्ण ब्रह्म परमात्माको धाम, उहाँसम्म जान मेरो यो सम्भव छैन। कबीर पर केवल बसे, म त केवल ब्रह्मसम्म छु, मेरो धाम त्यहाँसम्म हो, मेरो गन्तव्य त्यहाँसम्म हो। ताउ पर अक्षर ठाम, त्योभन्दा नि पहिले अक्षर ब्रह्म हो। अक्षरातीत अनहद कयो, जो अक्षरभन्दा पनि अतीत दूर अक्षरातीत पूर्ण ब्रह्म पुरुषोत्तम जो हुनुहुन्छ अनहद, यो हददेखि पनि बेहद, बेहद पनि अक्षर, अक्षर पार्वतम भनियो नि, त्यो परको धाम हो, मेरो त्यहाँ गन्तव्य छैन, म जान सक्दिनँ भनेर यसरी भन्नुभयो। र कबीर साहेबले भन्नुभयो, जागर में अबला बसे वैसे ही प्रेम कपूर, दास कबीरा यूं कहे सो घर हमसे दूर। कृष्ण कन्हैया लाल की। के भयो? जागर में अबला बसे, जुन चाहिँ घरमा चाहिँ अबलाहरू भने को? गोपीहरू, जुन चाहिँ अक्षरातीत धाम रूपी जो परमधाम छ त्यहाँ चाहिँ अबलाहरू बस्दछन्, गोपीहरू बस्दछन्। जागर अबला बसे वैसे प्रेम कपूर, उहाँ त प्रेमको सागर हुनुहुन्छ हैन, प्रेमको सागर हुनुहुन्छ। त्यही भएर त यहाँ पनि त्यही प्रेमको सागर, प्रेमा भक्ति, प्रेम लक्षण भक्तिले गोपीहरूले संसारमा आउनुभयो र अनि त्यही भएर यहाँ त्यही गोपी भक्ति यहाँ संसारमा ल्याउनु हामीले प्राप्त गऱ्यौँ। त्यही भएर भागवतमा त्यही भने, त्यही गोपीहरूको समान प्रेम सिकाउनेवाला, अनन्य प्रेम गर्नेवाला, अक्षरातीत उपासना गर्नेवाला कोही पनि यो संसारमा भएन भनेर त्यसरी त्यहाँ भन्नुभयो। र अनि त्यही भएर त्यही प्रेम भाव भक्ति यहाँ संसारमा यहाँ आयो। अनि त्यो सद्गुरु महाराज निजानन्द स्वामी भनेर अनि यहाँ संसारमा आउनुभयो र अनि उहाँलाई अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माले दर्शन दिएर यो तारतम महामन्त्र प्रदान गर्नुभयो। श्रीकृष्ण नाम रूपी जो मन्त्र छ, षडक्षरी जो मन्त्र हो जो प्रदान गर्नुभयो। अनि त्यही भएर यो मन्त्र सबै मन्त्रहरूमा राजा हैन, सबै मन्त्रहरूमा राजा अनि जो तारतम महामन्त्र प्रदान गर्नुभयो। अनि त्यही भएर म ज्यादा नभन्दै अक्षरातीत पूर्ण ब्रह्म परमात्माको यो वाणीको एउटा चौपाई भनेर म यो विरामतर्फमा जाँदैछु कि निज नाम सोही जाहेर हुआ, जाकी सब दुनी राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। निज नाम सोही, सोही भनेको कुन चाहिँ? त्यही जसले चाहिँ आजसम्म ऋषि महर्षि अनि सबै शास्त्र पुराण वेद वेदान्त सबैले चाहिँ अनि कलियुग 28औं कलियुगमा चाहिँ अक्षरातीत स्वयं श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा यहाँ आउनुहुन्छ अनि त्यसपछि त्यो मन्त्र यहाँ प्रदान गर्नुहुनेवाला छ भनेर शास्त्रहरूले बाटो हेरिरहेका थिए। सोही जाहेर हुआ जाकी सब दुनी राह देखत, जसको चाहिँ सबै दुनियाँहरूले बाटो हेरिरहेका थिए। मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत्य। कृष्ण कन्हैया लाल की। के भन्नुभयो? मुक्त देशी ब्रह्माण्डको समग्र विश्व ब्रह्माण्डलाई चाहिँ मुक्ति प्रदान गर्नुहुन्छ, अक्षरातीतको परिचय गराउनुहुन्छ र अक्षरातीत धामसम्मको ज्ञान उहाँले प्रदान गर्नुहुन्छ। अनि आए ब्रह्म आत्मा, त्यही ब्रह्मको आत्मा, ब्रह्म भनेको को हो? अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माका आत्मस्वरूप ती सखीहरूले, ती अङ्गनाहरूले, ती गोपीहरूले गोपी भक्ति ल्याएर संसारमा ल्याएर अनि ब्रज र अनि त्यसपछि ब्रज अनि रास अनि फेरि जागनी भनेर हामीलाई हाम्रो यो श्रीकृष्ण शुद्ध सनातन श्रीकृष्ण प्रणामी धर्ममा यहाँ भनियो। त्यही भएर हामीले भनिन्छ नि, हाम्रो मात्र कलियुगमा कृष्ण प्रणामी धर्मको प्रारम्भ भएको होइन। धर्म भनौँ सम्प्रदाय भनौँ, बाटो सम्प्रदाय त निजानन्द स्वामीले जो बनाउनु भयो त धर्म पहिलेदेखि थियो। धर्म भनेको विशाल हुन्छ, जहिलेदेखि कृष्ण थियो तहिलेदेखि धर्म थियो। सनातन भनेकै श्रीकृष्ण हुन्। तर के छ भनेदेखि ब्रज रास अनि फेरि जागनी ब्रह्माण्ड भनेर भनियो, हो कि होइन? चौपाई हेर्नु त, तीन ब्रह्मांड हुए जो अब, ऐसा हुआ न होसी कब, इन तीनों में ब्रह्मलीला भई, ब्रज रास और जागनी कही। इन तीनों में, ये तीनोंमा ब्रह्मलीला भयो, अक्षरातीतको लीला भयो, पूर्ण ब्रह्म परमात्माको लीला भयो, श्रीकृष्ण परमात्माको लीला, ब्रजको लीला अनि रासको लीला, हैन, रासपछि त्यसलाई अनि जागनीको लीला। अनि यहाँबाट चाहिँ जागृत भएर ती गोपीहरू अनि त्यो भक्ति अनि गोपी भक्तिको माध्यमबाट पूर्ण रूपले जागृत भएर त्यही धाममा, त्यो अक्षरातीतको धाममा पुर्याउनको लागि स्वयं पूर्ण ब्रह्म परमात्मा आएर हामीलाई यो सद्गुरु महाराजलाई मन्त्र प्रदान गर्नुभयो र आज हामीहरू त्यही मन्त्रको आधारमा हामीहरू चलिरहेका छौँ। त्यही वाणीलाई, त्यो परब्रह्म परमात्माको वाणीलाई एतद् भागवतम शास्त्रम प्रत्यक्ष कृष्ण एव हि भने जस्तै हाम्रो तारतम्य यो ब्रह्मवाणीलाई पनि के छ भनेदेखि साक्षात् अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माकै प्रत्यक्ष वाङ्मय स्वरूप भनेर, हेर्नु है, वाङ्मय स्वरूप भनेर उहाँलाई त्यो प्रत्यक्ष हामीले राखेर शिव पूजा गरेर मुरली मुकुट बंसी उहाँ चाहिँ स्वरूप बनाएर यसो प्रत्यक्ष बाघा वस्त्र ब्रज र अनि रासको श्रृङ्गारलाई याद गरेर प्रत्यक्ष श्रीकृष्ण बोल्दै हुनुहुन्छ भनेर त्यो भावले हामीहरू राखेर पूजा गर्छौँ। यो भक्ति भनेको गोपी भक्ति हो। कृष्ण कन्हैया लाल की। अनि त्यही भएर हामीले के छ भने त्यो एक पूर्ण ब्रह्म परमात्मालाई उपासना गर्नलाई हामीले जुन चाहिँ बाटो देखाउनु भयो त्यही बाटोमा हामीले हिँड्नुपर्छ। अनि हामीले चाहिँ त्यो मन्त्र छ अनि सबैलाई सम्मान गर्दै त्यो हाम्रो मूल ध्येय, मूल लक्ष्य, त्यो लक्ष्यतिर हामीले कहिले विचलित नभइकन सबै जग्गा त्यही पूर्ण ब्रह्म परमात्माको शक्ति छ भनेर अनि सबै जग्गा प्रणाम गर्दै भाव राख्दै हामीले चाहिँ चित्तलाई चाहिँ उहाँ आफ्नो जीवनलाई यापन गर्नुपर्छ भन्दै म समयलाई चाहिँ ख्याल गर्दै ज्यादा अगाडि म बढ्दिनँ। त्यही भएर आज गुरुजीको यो पुण्य स्मृति म यहाँ द्वितीय दिवसमा अनि एकछिन समय, एकछिन भए पनि समय यहाँ मैले बोल्न पाएँ। हाम्रो आदरणीय हाम्रो यहाँका जति पनि हाम्रो आयोजन समिति हुनुहुन्छ, सबै समितिजन हुनुहुन्छ, आदरणीय महाराजी हुनुहुन्छ, अनि साथमा हाम्रो भागवताचार्य महाराजी यहाँ मैले अब कैयौँ कैयौँ जग्गाबाट मैले श्रवण गरेको छु, च्यानलमा पनि हामीले श्रवण गरिरहेका छौँ। आदरणीय महाराजीको पनि सङ्गत भयो, हजुरहरूको सङ्गत पाइयो। एकछिन भए पनि मैले यहाँ दुई शब्द हजुरलाई यहाँ राखेँ। जे भए पनि हजुरले राम्रो कुरा लिनुहोला, नराम्रो कुरा मलाई वापस गरिदिनु होला भन्दै मेरो शब्दलाई यहीँ विराम दिन्छु। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, भाइजीराज महारानीको, तिनौपुरी धामको। मेरो केही पनि त्यस्तो केही पनि थिएन, तर जहिले पनि म यहाँ आउँदाखेरि केही न केही आफ्नो शक्ति अनुसार केही न केही मैले के पुष्पार्पण गरेको हुन्छु गुरुजीको चरणमा। अनि त्यही भएर म ज्यादा नभन्दा अहिलेको यो समयमा घडीमा 5001 रुपियाँ मैले यहाँ चाहिँ अनिखेर मैले गुरुजीलाई यहाँ भनेको छु, त्यति अर्पण गर्दैछु म। कृष्ण कन्हैया लाल की जय।
महाराजजी रहोस्, राज्य महाराजको सदैव मेहर रहिरहोस्। महाराजजी हजुरको लाई र हामी पनि हजुरको चरणमा रहन्छौँ भन्दै आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो चर्चित भागवताचार्य माधुर्य कथावाचक पण्डित श्री बालकृष्ण अर्यालज्यू पदार्पण भइरहनुभएको छ यहाँ र उहाँलाई सम्मानको लागि मायाको चिनो प्रदान गरिदिनु हुन म राजेन्द्र, यो हाम्रो श्री 108 राजेन्द्र दास शास्त्री महाराज र हाम्रो गादीपति महाराजज्यूहरूकोबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि महाराजजीहरूको चरणमा स्पर्श गर्न चाहन्छु। र होइन, तपाईँ र यतिखेर हामीले हाम्रो अत्यन्तै लोकप्रिय भावाचार्य साह्रै सबै हाम्रै भाइ छोरा स्थानीय निवासी पनि र पण्डित बालकृष्ण अर्यालज्यूलाई हाम्रो महाराजज्यूहरूबाट मायाको चिनो प्रदान गरेर सम्मान गर्न गइरहेका छौँ र अध्यक्षज्यू हजुर पनि सँगै रहनुहोला र हाम्रो मणि सर, दुर्गा सर, नारायण सर हजुरहरू पनि सँगैमा साथ रहनुहोला। दुर्गा सर हजुर पनि सँगै साथ दिनुहोला। प्रेमको चिन्ह प्रदान गर्दैछौँ हामीले। यतिखेर हाम्रो भावाचार्य पण्डित बालकृष्ण अर्यालज्यूलाई यहाँले तालीले स्वागत गरिदिनुहोस् एकपल्ट। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु देवचन्द्र महाराज की, प्राणनाथ प्यारे की, श्री वृन्दावन दास महाराज की, तीनों पुरी धाम की, पशुपति नाथ की, देवघर धाम की, सम्पूर्ण धर्मप्राण सुन्दर साथ की प्रणाम। र सुन्दर साथजी, अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका गादीपति महन्त भरतपाई महाराजज्यूबाट आशीर्वचनको लागि मैले उहाँको चरणमा स्पर्श गर्न चाहेँ। महाराजजी, आशीर्वचन प्रदान गरिदिनु हुनको लागि मैले हजुरलाई अनुरोध गर्न चाहेँ।
सच्चिदानन्द कृष्णचन्द्रको यो जयकार चाहिँ हाजिर हो है, हजुरहरूको हाजिरी गरेको हो। कतिजना हुनुहुन्छ भनेर त बुझ्न खोजिएको हो। प्राणनाथ प्यारेको, सबै भक्तजनको, आज की आनन्दको प्रणाम प्रणाम। अब समय त अलिकति अगाडि बढिसकेको छ, फेरि पनि हजुरहरू सबैलाई प्रेम प्रणाम गर्दै 5 मिनट, 5-7 मिनट यसो कष्ट गरौँ, फेरि अब कार्यक्रम यो समापन हुन्छ, 3 बज्न लाग्यो। यो समय म हजुरहरूको धेरै लिन्न। बन्दो सद्गुरु चरणको करौँ सुप्रेम प्रणाम, अशुभ हरण मङ्गल कर्ण श्रीदेवचन्द्रजी नाम, श्री प्राणनाथ निज मूलपति श्री मेहराज शुभ नाम, तेज कुमारी श्यामा युगलको पल पल करो प्रणाम। कृत्या पूजितमं च नौतन पुरीं सत्कार्यभारं वहन्, मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा, नित्यानन्दकरं सदा युपदिशं ज्ञानं निजानन्दकं, श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे, श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। साक्षात आत्माका आधार, जगत आधार पूर्ण ब्रह्म सच्चिदानन्द घन परमात्माका मङ्गलमय चरण कमलमा नमन सुमन वन्दन गर्दै उनै परमात्माको महिमाले परिपूर्ण हुनुभएका ग्रन्थ श्रीमद् तारतम्य सागर, श्रीमद् भागवत महापुराण र यहाँ हजुर हामी सबैलाई ज्ञान उद्बोध गराउनु नै भर्खरै धर्मधाम जिरौनाका कृष्ण प्रणामी धर्मकै अग्रज दिग्गज ज्ञानी सन्त शिरोमणि आबाल ब्रह्मचारी सन्त श्री 108 राजेन्द्र राज शास्त्रीजी महाराज, यसै गरी परमात्माको बाललीला श्रीमद् भागवतको ज्ञान चर्चा देश विदेशमा गएर नेपालमा पनि धेरै जग्गामा प्रखर प्रवक्ताको रूपमा रहनुहुने यसै भूमिका उपज परम आदरणीय सन्त शिरोमणि बालकृष्ण शास्त्रीजी महाराज, यसै गरी हाम्रो यस मन्दिर कार्य समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीगण, यसै गरी मेरो आदरणीय दाजु श्री प्राध्यापक दुर्गा प्रसाद पौडेलज्यू, यो जुन टेलिभिजनको कार्यक्रम यहाँ हाम्रो अगाडि जुन च्यानलको कार्यक्रम भइरहेको छ र उहाँको प्रोपाइटर त्यो संस्थाका अग्रज आदरणीय ज्वाइँ साहेब मणि पाण्डेज्यू र सबै उहाँका टिम र सबै मैले मान्न पर्ने यता हाम्रो ज्यामिरे सत्सङ्ग समिति, ज्यामिरे वृन्दावन सेवा आश्रमका सम्पूर्ण पदाधिकारीगण, भक्तजन, सुन्दर साथ, सबै यत्र तत्रबाट पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, पुजारी महाराज, सबै मैले मान्न पर्ने सबैका श्री चरणमा नमन सुमन वन्दन गर्दै कोटी कोटी एकैचोटि प्रणामको अभिवादन गर्दछु। प्रणाम, प्रणाम, प्रणाम। अब समय त धेरै अगाडि बढिसकेको छ, तैपनि यो कार्यक्रम हजुरहरूकै कार्यक्रम हो। गुरुजीले सबैलाई के भन्नुहुन्थ्यो भने हामी मौरी हौँ, हामीले मह खानको लागि मिलेर एकजुट भएर मह खान पाइन्छ। झिँगो भयो भने झिँगाले हुन त त्यसको नाम पनि अब त्यसमै आउँछ, फ्लाइ भन्छ अङ्ग्रेजीमा, हैन, बी फ्लाइ भन्छ। अब मौरीको झिँगोलाई त्यो पनि झिँगै हो, तर एउटा झिँगोले चाहिँ के गर्छ त भन्दा फोहोरमा घुमिराखेको हुन्छ भने एउटा झिँगोले चाहिँ मिठो मिठो स्वाद लिइराखेको हुन्छ। र यो दुनियाँमा पनि हजुर हामीले एउटा भाग्यले गर्दाखेरि नि यो मौका, यो साइत हामीलाई दिनुभयो, मानव जीवन पाइयो। र यो मानव जीवनको सदुपयोग हजुर हामीले नै गर्ने हो, कोही हाम्रो जिम्मेवारी छैन। यात्मैव यात्मनो बन्धु यात्मैव रिपुरात्मन। शास्त्रले के भन्छ भन्दा तपाईँ हाम्रो जिम्मेवारी आफै नै हो। नर्क जाने हो कि माथि जाने हो कि तल जाने हो, सबै हाम्रो हातमा छ। र यतिखेर अलिकति हामीले हिम्मत गऱ्यौँ भने ऊर्ध्व गच्छन्ति सत्वस्था, माथि जाने बाटो हाम्रो बन्छ। अलिकति वास्ता गरिएन भने उधै मति उधै गति, हाम्रो नर्क भासिने काम हुन्छ। त्यो भएको हुनाले अरू कुरोमा केही मायने म लिन्न, मलाई त्यस्तो लाग्दैन। भवन बन्ने नबन्ने कुरा या मन्दिर बन्ने नबन्ने कुरा भगवान्को लागि कुनै मन्दिरको त्यत्रो आवश्यकता पनि होइन, किनभने भगवान्को यो विश्व जगत सबै हामी सबै उहाँको मन्दिर हो। यो सबै हामी एक एक आत्मा सबै उहाँको वासस्थान हो। र यो त के भन्दा हामीले आफ्नो एउटा पुरुषार्थ गरेर दुई पैसा कमाएको शुभ काममा लागोस् भनेर एउटा गरिने पुण्य कर्म हो, हैन। तर वास्तविक के भन्दा हाम्रो आत्मालाई पुण्य गर्ने कि नगर्ने, हाम्रो आत्मालाई उद्धार गर्ने कि नगर्ने भन्ने तपाईँ हाम्रो हातमा छ। र यो मौका हो। ठुल्ठुला महापुरुषहरूले यही कुरो भनेका छन् सबैले। के भन्नुहुन्छ भन्दा अल्पस्य कालो बहुविघ्न ताप आलोट्य शास्त्राणि बहुलास्य विद्या। थोरै जिन्दगी हामीलाई मिलेको छ, अहिले भर्खर जाँदा जाँदै के हुन्छ हाम्रो ग्यारेन्टी छैन, भोलि के हुन्छ थाहा छैन। यस्तो अधुरो जीवन, यस्तो क्षणभङ्गुर जीवन लिएर हामी चाहिँ अनेक प्रकारका सपना देखिरहेका छौँ, भौतिक सपनाहरू। त्यो सपनालाई हामीले एकपट्टि राखेर सत्य कुरालाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ अरे के। बाठो मान्छेले, सज्जन मान्छेले, भाग्यमानीले चाहिँ चाँडैभन्दा चाँडै गृहीतैव केशेषु मृत्युनाम धर्ममाचरे। अब म भोलि मर्छु होला, भरे नै मरेँ भने मैले के गर्नु, मेरो आत्मा त कल्याण गर्नुपर्छ भनेर आतुरी भक्ति गर्नु रे, आतुरी परमात्मालाई याद गर्नु हो। हे ईश्वर, हे परमात्मा, मानव जीवन दिनुभएको रहेछ, हजुरलाई मैले भुल्न नपरोस्, हजुरको पाउको सेवा मैले गर्न पाइयोस्, हजुरसँग चाहिँ नाता मेरो लागोस् भनेर यो भावना हामीले लियौँ भने हाम्रो आत्माको उद्धार हुन्छ। हामीले प्रभुलाई, प्रभुको चरणमा कृष्ण स्तोदीय पद पङ्कज पञ्जरान्ते अद्दैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। भोलि ग्यार ग्यार हुन्छ हैन। अब अहिले हामीले देखिरहेका छौँ, कैयौँ एउटा रोगको कारणले पनि कैयौँ मान्छेहरू गए, कैयौँ डाक्टर गए, कैयौँ वैद्य गए, कैयौँ धनी सम्राटहरू गए भने ईश्वरको ठुलो प्रेरणा हजुर हाम्रा उपरमा छ। एउटा मौका सायद हामीलाई राखिदिनु भएको छ। सत्कर्म।